नमस्कार, हाम्रो अभियानमा तपाईलाई स्वागत छ। आजको कार्यक्रममा हामी नियमित खण्ड एचआईभीका सवालका साथै स्वयंसेवी अभियान बारेको रिपोर्ट र कानुनी सहायता सम्बन्धी सामग्री प्रस्तुत गर्छौं। सबैभन्दा पहिला हेरौं आजका हाइलाइट्स। गत हप्ता विश्व युवा दिवस विविध कार्यक्रम गरी सम्पन्न गरियो। यही अवसर पारेर राजधानीमा युवाहरूले कलाको माध्यमबाट युवाहरूलाई लागु औषध र एचआईभीबाट बच्न सजग गराएका छन्। आजको एचआईभीका सवाल यसैसँग सम्बन्धित छ। युवाहरूका लागि सुरक्षित स्थान भन्ने मूल नाराका साथ गत हप्ता अर्थात् अगस्त 12 मा अन्तर्राष्ट्रिय युवा दिवस सम्पन्न गरियो। यसै सन्दर्भमा दृष्टि नेपालले भने आर्ट अर्थात् चित्रकला मार्फत युवा विकासका लागि रचनात्मक सन्देश दिने गरी कार्यक्रम आयोजना गर्यो।
इन्टरनेसनल युथ डेको थिम चाहिँ के थियो भन्दाखेरि चाहिँ सेफ स्पेसेस फर युथ भनेर थियो। अनि त्यसमा चाहिँ हामीले चाहिँ कसरी चाहिँ जाने भन्दाखेरि चाहिँ हामीले चाहिँ लाइक why not युथले चाहिँ एउटा आर्टिस्टिक वेमा होइन, अनि how like the way they can express their feeling के एउटा आर्टको वेबाट चाहिँ उहाँहरूले भोग्नु भएको समस्या, युथलाई चाहिँ चाहिने कुरा के हो होइन, how can youth चाहिँ अब they can raise their voice up भनेर चाहिँ हामीले एउटा आर्टको थ्रुबाट, एउटा कलरको थ्रुबाट चाहिँ हामीले चाहिँ हाम्रो प्रोग्रामलाई चाहिँ गरेको थियौँ।
कार्यक्रममा विभिन्न क्षेत्रबाट आएका युवाहरूले आफ्नो कला रङ्ग मार्फत प्रस्तुत गरेका थिए। आफूले तयार गरेको आर्टको व्याख्या पनि उनीहरूले त्यत्तिकै कलात्मक रूपमा गरेका थिए।
अब तपाईँले नोटिस गर्नुभयो भने एउटा हात चाहिँ ब्रुज छैन, एउटा हात चाहिँ ब्रुज छ। त्यसको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले मेन प्रब्लम के छ भन्दाखेरि हामीले सोसाइटीमा हामीले युजरहरूलाई हामी के गर्छौँ भन्दाखेरि हामी उस गर्छौँ, इग्नोर गर्छौँ, हामी तिरस्कार गर्छौँ। त्यसको मतलब चाहिँ के हो भन्दाखेरि मैले भन्नु खोजेको भन्दाखेरि चाहिँ we should understand गर्नुपर्छ, we should lend a helping hand भनेर मैले बनाउनु खोजेको। त्यही कारणले गर्दा यहाँ चाहिँ मैले येलो कलर स्क्रिन गरेको छु, जसको मिनिङ चाहिँ के भन्दाखेरि एड, हेल्पलाई उस गरेको। लास्टमा चाहिँ मैले अब यो एउटा सानो प्यानलमा यसको मतलब के भन्दाखेरि इन्सिग्निफिकेन्टली मैले यसलाई फोकस नगरेको, यहाँ चाहिँ मैले ड्रग्सहरू बनाएको अनि यसलाई चाहिँ मैले रातो रङले रिप्रेजेन्ट गरेको छु। यसको मतलब के हो भन्दाखेरि यो चाहिँ डेन्जरस छ, यो चाहिँ युज गर्नुहुन्न भनेर मैले रिप्रेजेन्ट गर्नु खोजेको। That's all.
अनि यो हातले चाहिँ मेन जुन यो हातको यतापट्टि यो चाहिँ त्यो के अरे कति रेप केस अथवा कति ट्राफिकिङको फाइलहरू मतलब के अरे यो पुलिस स्टेसनमा कति रेकर्ड गरेको छ, तर त्यसको उस केही पनि गरेको छैन, त्यसको लागि कसैले नै भोइस रेज गरेको छैन। त्यही भएर यो युथ डेमा सबजना युथहरूले चाहिँ यसको बारेमा नै भोइस रेज गरौँ भनेर मेन यसलाई नै फोकस गरेर यो पेन्टिङ बनाएको हो।
यो ब्ल्याक पार्टले चाहिँ कसरी वुमेनलाई कसरी ह्याम्पर गरिरहेको छ, उनीहरूको लाइफमा कसरी ह्याम्पर गरिरहेको छ। सो यो हातले चाहिँ यो वुमेनलाई जसरी घाँटीमा थिचिराखेको छ त्यो चाहिँ यसले रिप्रेजेन्ट गर्छ। सो यसलाई जरैदेखि हटाउने एउटा मात्र चिज भनेको सबैले आफ्नो भोइस रेज गरेर हो। So this hand represent our voice.
सिम्बल्सहरू छ। फर्स्ट सिम्बल चाहिँ डिनोट्स एसेक्सुअलिटी। त्यो भनेको चाहिँ कुनै पनि मान्छेलाई चाहिँ कुनै पनि एउटा सेक्सुअल फिलिङ्स चाहिँ नहुन सक्छ। कसैलाई चाहिँ अब सेक्सुअल फिलिङ्स चाहिँ आउन सक्दैन। अब त्यो यस्तो फिलिङ्स छ भने चाहिँ सोसाइटीले के भन्छ त, अब यस्तो खालको मान्छे त्यस्तो गर्नु हुँदैन, बिहे गर्नुपर्छ, बच्चा जन्माउनुपर्छ, यताउता हाम्रो सोसाइटीले त्यस्तो सोध्छ। अब उसको फिलिङ्सै छैन भने चाहिँ ऊ कसरी त्यस्तोतिर चाहिँ अगाडि बढ्छ। तर हाम्रो सोसाइटीले अब त्यो एकदमै एबनर्मल भनेर चाहिँ चिनाउँछ। अर्को चाहिँ हाम्रो हेट्रोसेक्सुअल, जुन चाहिँ हाम्रो सोसाइटीमा चाहिँ it is normal भनेर चाहिँ चिनिन्छ, जसमा चाहिँ मेल एन्ड फिमेल ह्याभिङ सेक्सलाई चाहिँ डिनोट गरिन्छ।
आर्ट भनेको जहिले पनि अरूहरूको लागि हो क्या, आफूलाई मात्रै हेर्ने होइन, अरूले चाहिँ के फिल गर्छ यो आर्टमा भनेर मात्रै हो। मैले चाहिँ के प्रेजेन्ट गर्नु खोजेको भने यहाँ डेभल पनि छ क्या हाँसिरहेको, he smoking on like के भन्छ यो सिगार, क्या खुसी पनि छ ऊ होइन। अनि माथि चाहिँ फेरि एउटा एन्जल रहेछ, एन्जलमा पत्ती बाँधेको छ अनि एउटा होली बुक समातिरहेछ। मैले चाहिँ के भन्नु खोजेँ भने नेपालमा सबैजना युथहरू एकदम इग्नोरेन्ट हुन्छ, स्पेसली म पनि एकदम इग्नोरेन्ट छु म लाइफमा। I never took the wheel and steer. म कहिले पनि स्टियर गर्दिनँ होइन, तर म चाहिँ सबैलाई के भन्छु भने सके सक्दो आफैले स्टियर गर्ने, अनि it's up to you to decide on the devil's path or the angel's path. अब मैले चाहिँ त्यतिकै यस्तो गरेर घुमाएँ होइन, लाइफमा जे बन्छ बनोस् त्यति गरेँ होइन, तर इभेन्चुअली म डेभल्स पाथमै गएँ क्या। त्यसै सबैलाई होइन, बी वाइज। उयो बोर्डले भने जसरी, we are not born as a winner, we are not born as a loser, but we are born as a chooser. यही हो।
हामीसँग ट्यालेन्ट छ, हामीलाई यो समाजले नै गर्दाखेरि हामी निस्किनु नपाएको। हाम्रो यो जस्तै तपाईँ विङ्सदेखि भएको छ, हामी उड्न चाहन्छौँ, हामीलाई पनि फ्रिडम चाहिन्छ, तर यही समाजले गर्दाखेरि चाहिँ हामीलाई अगाडि बढ्न दिएको छैन। यही समाजले हामीलाई त्यो तिमीहरू नकरा, भोलि पर्सि त्यो केटाले तँलाई एसिड फालिदिन्छ, तँलाई त्यो केटाले फेरि नराम्रो अट्याक गर्न सक्छ भन्ने पनि हुन्छ नि त। त्यही भएर हामीलाई समाजले नै हाम्रो मुख पनि बन्द गरिदिएको छ। सो हामीलाई पनि फ्रिडम चाहिन्छ होइन, वुमनहरूले कति काम कुरा गर्न सक्छ। सो अब कति वुमनहरूले वर्ल्डमा आफ्नो देशलाई पनि रेकग्निसन दिन सकेको छ नि त।
यहाँ हामीलाई यत्रोलाई ड्रइङ गर्नु थियो, घरमा गएर म ट्याटु आर्टिस्ट बन्छु भनेर भन त 90%को प्यारेन्ट्सले नो भनिदिन्छ, मान्दैन। यहाँ यत्रो गरेको छैन हामीले, किन त नि भन्दा because हाम्रो जुन सोसाइटी छ यो कन्सेप्ट हामीले अझै भिजेको छैन अझै पनि। अनि काम छ, हातमा स्किल्स छ, स्कोप छ, तर पनि अगाडि बढ्नु सक्दैनौँ हामी। किन भन्दाखेरि अघि नै के कुरा आयो, युथ भनेको 15देखिको 24 इयर्सकोलाई भनिन्छ। 15देखिको 24मा के हुन्छ मान्छे, you are growing up as an adult but your parents sees you as a kid. उनीहरूले तिमीलाई ट्रिट किडको गर्छ, तर एक्सपेक्टेसन एउटा एडल्टको डिसिजन लिनु सकोस् भनेर गर्नु सक्छ होइन।
खास गरी युवाहरू साथी सङ्गत वा विभिन्न तनावका कारण लागु औषधको प्रयोगमा फस्ने गरेको भन्दै सहभागीहरूले त्यसबाट टाढा रहन समेत अपिल गरे।
मान्छेको सबैभन्दा ठुलो गल्ती के छ भन्दा म जिन्दगीमा एकचोटि मात्र चाख्छु, मान्छेले जिन्दगीमा एकचोटि मात्र चाख्छु भन्छ, तर जब मान्छे ड्रग्समा फस्छ, अरू केही कुरा गर्छ, उसले एकचोटि मात्र गर्दैन, त्यो कुराको टेस्ट पाउँछ भने फेरि नै पाइरहेको हुन्छ। त्यही भएर मनमा कहिले पनि यो सोच्नु कि नसोच्नु कि म एकताल मात्र गर्छु भनेर, किन भन्दा त्यो स्टेज रिपिट भइरहेको छ। त्यही भएर त्यो माइन्ड कन्सेप्ट म एकताल गर्छु, I'm gonna live alone भनेर त्यो माइन्डमा राख्दै नराख्दा हुन्छ, टाढै बस्नु होला।
कार्यक्रममा सहभागी हुन पाउँदा युवाहरू थप उत्साहित देखिएका थिए।
आज चाहिँ पेन्टिङ कम्पिटिसन जुन थियो त्यता चाहिँ मलाई चाहिँ कस्तो अनुभव भयो भन्नुपर्दा एकजनाको मैले त आफ्नो पर्सेप्सनबाट मात्र केही एउटा चित्र बनाएको थिएँ, तर यता चाहिँ धेरैजना व्यक्तिको चाहिँ अब विचार अनुसारको जुन चित्र थियो त्यो देख्न पाउँदा चाहिँ मलाई एकदम खुसी लागेको छ, किनकि हामीहरू सबैजना युवा हौँ र अनि सबैको चाहिँ के के रहेछ त नजरिया, अब एउटा युवाले चाहिँ कस्तो काम गर्नुपर्छ देखि लिएर अनि त्यसपछि जति पनि अहिले यो एचआईभी पोजिटिभ भएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ कसरी ट्रिट गर्नु पर्दो रहेछ त भन्ने कुरा चाहिँ सबै चाहिँ यता आज उल्लेख गरिएको थियो र त्यो सुन्नु पाउँदा चाहिँ राम्रो लाग्यो।
कार्यक्रममा सहभागीहरूलाई नै भोटिङ गर्न लगाई उत्कृष्ट आर्ट छनौट गरिएको थियो।
त्यो सामान्यतया एउटा पढ्दाखेरि किताब पढ्ने मान्छेले र सामान्य एउटा चाहिँ एजुकेटेड भन्ने मान्छेले जान्ने भन्दा बढ्ता कुराहरू, बियोन्ड the इमेजिनेसनका कुराहरू we had opportunity to learn, listen होइन एन्ड फिल एबाउट it. त्यस कारणले thank you very much सबैजनालाई।
यो थियो विश्व युवा दिवसका अवसरमा आयोजित चेतनामूलक चित्रकला कार्यक्रमबारेको रिपोर्ट। गत हप्ता नै ग्लोबल फन्डको अनुदानलाई सहजीकरण गर्न गठन गरिने CCM निर्वाचन सम्पन्न गरिएको छ। यो सानो सामग्री हेरौँ। ग्लोबल फन्डको सहायतालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने उद्देश्यले कन्ट्री कोअर्डिनेसन मेकानिजम CCM गठन गरिएको छ। CCM election अन्तर्गत लक्षित समूहको निर्वाचन हालै सम्पन्न गरिएको छ। यो चरण अन्तर्गत 5वटा लक्षित समूहबाट 6 जना सदस्य चयन गरिएको हो। निर्वाचित सदस्यहरूले CCM को कार्यलाई पारदर्शी र प्रभावकारी बनाउन भूमिका खेल्ने प्रतिबद्धता व्यक्त गरेका छन्।
हामीले गर्न खोजेको कुरा पनि हामीले अगाडि नै सबलाई सेयर गर्नुपर्ने हुन्छ र आफूले गरिसकेपछि पनि आफूले गरेको आजको दिनसम्म कहाँ पुगेको थियौँ र हामीले यसमा लिडरसिप लिइसकेपछि हामी कहाँ पुर्यायौँ भन्ने कुरा चाहिँ डेफिनेटली हुन्छ भोलिको दिनमा।
हाम्रो चाहिँ अब एफएसडब्लु महिलाहरूको एडभोकेसी गर्छौँ हामी चाहिँ, महिलाहरूको इस्युहरू ल्याएर चाहिँ अब यहाँ राख्ने काम गर्छौँ।
अब यो इलेक्सनबाट चाहिँ अब नयाँ सिसिएमबाट चाहिँ सबै प्रक्रियाहरू पुगेर चाहिँ अब नेपालले चाहिँ यो सिसिएमले चाहिँ ग्लोबल फन्ड चाहिँ आफ्नो कन्ट्रोलमा लिने, ग्लोबल फन्डको रिसोर्सहरू कसरी मोबिलाइज गर्ने, ग्लोबल फन्डको प्रोग्रामहरू चाहिँ राम्रोसँग भएको छ कि छैन भनेर मोनिटरिङ गर्ने, यी सब कामहरू चाहिँ यो सिसिएमको दायित्वभित्र पर्छ।
नमस्कार है बाबुहरू, नमस्कार।
नमस्ते काका, नमस्ते। अनि सन्चै हुनुहुन्छ?
अहिलेसम्म आरामै छु भन्नु पर्यो।
होइन, एचआईभी भएको मान्छे ठिक छु भन्छ त।
त्यही त भने। बाबुहरूले गरेको कुरा मैले सबै बुझेँ। हेर्नुहोस्, एचआईभी कुनै रोग होइन, यो त अवस्था हो, बुझ्नुभयो? मैले 20 वर्ष भइसक्यो एचआईभीको औषधि उपचार गरे, अहिलेसम्म एकदम ठिक छु, अवस्था राम्रै छ। बरु तपाईँहरूले पनि एचआईभीको परीक्षण गर्ने गर्नुहोस्। कुरा बुझ्नुभयो?
हो, नियमित औषधि सेवनले एचआईभी संक्रमण भए पनि स्वस्थ जीवन बाँच्न सकिन्छ। एचआईभी परीक्षण र उपचार सेवा देशभरिका 70वटा भन्दा बढी एआरटी केन्द्रमा निशुल्क पाइन्छ। यदि जोखिमयुक्त व्यवहार गर्नुभएको छ भने एचआईभी परीक्षण अवश्य गर्नुहोस् है।
एचआईभी लागेको बच्चा पढाउने तपाईँले यो स्कुलमा?
कुरा बुझ्ने कोसिस गर्नु नि तपाईँ।
एचआईभी लागेको बच्चा पढाउने यो स्कुलमा म मेरो छोरीलाई पढाउँदै पढाउँदिनँ, अहिले लिएर जान्छु।
म मेरो नि बच्चाहरूलाई पढाउँदिनँ। ल, के को विवाद हो यो? हेर्नुहोस्, सँगै खेल्दैमा, सँगै खाँदैमा, सँगै बस्दैमा एचआईभी सर्दैन। स्वास्थ्यमा समस्या भयो भन्दैमा उसलाई विभेद गर्ने? बरु रुगा, खोकी, श्वास प्रश्वासबाट सर्ने रोग लागेका बिरामीहरूसँगै बस्दा चाहिँ विशेष ध्यान दिनुहोस् नि, नत्र यो रोग तपाईँहरूलाई सर्न सक्छ। बुझ्नुभयो तपाईँहरूले?
हो, एचआईभी रोग होइन, यो त एक अवस्था हो। म त सङ्क्रमितहरूको आधारभूत मानव अधिकारको सम्मान गर्छु। तपाईँहरू नि?
दर्शकवृन्द, कार्यक्रम हाम्रो अभियानमा हामी सामुदायिक विकासका सवाल र चुनौती प्रस्तुत गरिरहेका छौँ। यो क्रममा आज हामीले स्वयंसेवी अभियान नेपालको सामुदायिक विकासको पहललाई कार्यक्रममा समावेश गरेका छौँ। दशक बढीको आन्तरिक द्वन्द्व र झन्डै त्यति नै लामो समय शान्ति प्रक्रियामा बिताएको नेपालले बिस्तारै दिगो शान्ति र विकासको दिशा पत्ता लगाउन थालेको छ। यो क्रममा सामुदायिक विकासका क्षेत्रमा पनि विभिन्न सरकारवालाहरूका बीचमा प्रभावकारी हातेमालोको सुरुवात भएको छ। स्वयंसेवी अभियान नेपालका कार्यक्रमहरू पनि यसैसँग सम्बन्धित छन्।
नेपालमा थोरै मात्रै संस्थाहरू जसले स्वयंसेवकहरूलाई चाहिँ परिचालन गरेर विकासमा काम गर्ने त्यस्तोमा थोरै मात्रै थिए त्यति बेला। धेरैसो संस्थाहरू तपाईँको अनुदानमा आधारित, अनुदान भयो भने काम गर्ने, अनुदान भएन भने काम नगर्ने, त्यस्तो खालको अवस्थाहरू मैले देखाएको थिएँ। अनि हामीले सोच्यौँ, हामीले समाजकै मान्छेहरूलाई चाहिँ परिचालन गरेर हाम्रा समाजमा भएका चाहिँ समस्याहरू किन समाधान नगर्ने, त्यो अभिप्रायले स्वयंसेवी अभियान नेपालको सुरु भएको हो।
स्वयंसेवी अभियान नेपालले युवा स्वयंसेवीको परिचालन मार्फत विकासका मूल प्रवाहबाट पछाडि परेका समुदायको सर्वपक्षीय सशक्तिकरणमा सघाइरहेको छ। नुवाकोट, ओखलढुङ्गा र काठमाडौँका केही समुदायमा काम गरिरहेको स्वयंसेवी अभियानले शिक्षा, स्वास्थ्य, आधारभूत पूर्वाधार र भूकम्पपछिको पुनर्निर्माणमा समेत सहयोग गरिरहेको छ।
अब यसमा चाहिँ सघन विकास भन्साथ हामीसँग हाम्रा समस्याहरू अन्तर्सम्बन्धित छन्, एउटासँग अर्को सम्बन्धित छ। जस्तै शिक्षा हाम्रो चाहिँ अरू कुराहरू पूर्वाधारसँग सम्बन्धित होला, स्वास्थ्यसँग सम्बन्धित होला, विभिन्न किसिमका यी समस्याहरू चाहिँ अन्तर्सम्बन्धित भएको हुनाले हामीले 6वटा कार्यक्रमहरू चाहिँ बनाएका छौँ। जस्तै एउटा कार्यक्रम हामी महिला सशक्तिकरण भन्छौँ, अनि बाल विकास भन्छौँ, युवा सशक्तिकरण भन्छौँ, यो सामुदायिक स्वास्थ्य कार्यक्रम भन्छौँ, अनि हामीसँग चाहिँ वातावरण संरक्षण कार्यक्रम पनि छ। र यो 2015 पछाडिको भूकम्प पछाडि चाहिँ हामीले अहिले यो प्रकोप व्यवस्थापन कार्यक्रम पनि सञ्चालन गरिराखेका छौँ।
अभियानले महिला विकास, बाल विकास, युवा विकासका कार्यक्रमहरू सञ्चालन गर्नुका साथै उनीहरूकै सहभागितामा वातावरणीय सुधारका प्रयासहरू पनि गरिरहेको छ।
यसैगरी उद्यमशीलता विकासमा समेत अभियानका कार्यक्रमहरू केन्द्रित छन्।
लामो समयको तपाईँको लगानी, दीर्घकालीन लगानी जुन शिक्षामा गर्नुहुन्छ तर तत्काल देख्नुहुन्न। तर हामीले देखिने कुराहरू भनेको भौतिक लगानीहरू। तपाईँले एउटा सानो बाटो सफा गर्नुभयो देखिगयो, चर्पी बनाउनु भयो देखिगयो, स्कुल बनाउनु भयो देखिगयो। मान्छेले हामीलाई अहिले हेर्दाखेरि जस्तै हिजोको अवस्था र अहिलेको अवस्था हेऱ्यो भन्दाखेरि उहाँहरूले तुलना गर्ने पनि त्यही रहेछ। भीम संस्था भन्नुहुन्छ उहाँहरूले, भीम संस्था भनेको चाहिँ टोयलेट बनाउने संस्था, टोयलेट हो अथवा जहाँ जे छ कुनै ठाउँमा स्कुल बनाएको छ स्कुल हो। अब एउटा ठाउँमा हामीले चाहिँ सहकारी एकदमै सफल भइराखेको छ भन्नु, त्यहाँ चाहिँ तपाईँको 1000जनाभन्दा बढी महिलाहरू हुनुहुन्छ। मतलब स्वयंसेवी अभियान नेपाल भनेर चाहिँ सहकारी सञ्चालन गर्ने संस्था हो। उहाँहरूले विभिन्न किसिमबाट बुझ्नुहुन्छ।
यी सबै कार्यक्रमहरूमा स्थानीय समुदायको सक्रिय सहभागिताको अभ्यास गरिएकाले कार्यक्रम दिगो बन्ने विश्वास गरिएको छ।
तर त्यति बेला हामीले जुन सुरु गरेका थियौँ उहाँले 10,000 उठाउनु भयो भने हामीले 10,000 थपिदियौँ, यस्तै यस्तै किसिमले गयौँ। पछि त्यसको त्यो त दीर्घकालीन उपाय होइन। के गर्ने भन्दाखेरि त्यो गाउँका सबै महिलाहरूको भेला हुने, आफ्नो समस्या सेयर गर्ने होइन एकअर्कामा, अनि त्यस पछाडि लामो समयसम्म काम गर्ने वातावरण बनाउँ भनेर चाहिँ हामीले सहकारीको मोडलमा गयौँ। सहकारी उहाँहरूलाई फरक फरक महिलाहरूलाई एक ठाउँमा राखेर गोलबद्ध बनाएर तालिम हुँदै गइसकेपछि उहाँहरूले चिनजान हुनुभयो र बनायौँ। अब अहिले तपाईँको एउटा सहकारीमा, जस्तै तपाईँ जितु फेरीमा जानुभयो भनेदेखि एउटा सहकारीमा 1000भन्दा बढी महिलाहरू चाहिँ त्यहाँ हुनुहुन्छ, आबद्ध हुनुहुन्छ। उहाँहरूको करिब 3 करोडभन्दा बढीको उहाँहरूको अहिले ट्रान्जेक्सन छ। जतिखेर तपाईँहरू उहाँले कुनै उद्योग धन्दा गर्न चाहनुहुन्छ त्यो पैसामा चाहिँ उहाँहरूको एक्सेस छ। आफूसँग केही पैसा छ भने उहाँले सेभ गर्न सक्नुहुन्छ, ब्याज आउँछ, सुरक्षित, 100% सुरक्षित।
स्वयंसेवी अभियानका यी प्रयासहरूले दिगो विकास लक्ष्यलाई समेत निष्कर्षमा पुर्याउन सहयोग पुग्ने विश्लेषण गरिन्छ।
हामी चाहिँ दिगो विकासका जुन लक्ष्यहरू युएनले तयार गरेका छ, 17वटा लक्ष्यहरू छन्। त्यो 17वटा लक्ष्यमध्ये हामी 11वटा लक्ष्यमा चाहिँ सम्बन्धित भएर काम गर्छौँ। किनभने हाम्रा तपाईँले समुदायमा जानुभयो भने समुदायका समस्याहरू पनि त्यसैसँग सम्बन्धित छन्।
व्यक्तिगत स्वार्थका लागि मरिमेट्ने प्रवृत्ति हाबी हुँदै गइरहेको यथार्थताका बीच स्वयंसेवी भावनाबाट प्रेरित यी अभियानहरूले पक्कै पनि सामाजिक विकासमा सघाइरहेका छन्।
हो, विगतमा जोखिमयुक्त व्यवहार गरेको कारण म लागु पदार्थको लतमा फसेँ र नियमित औषधि सेवन र अन्य परामर्श सेवा लिएपछि म आफू सफल जीवन बाँचिरहेको छु। त्यति मात्र होइन, जोखिमयुक्त व्यवहारमा लागेकालाई साथी शिक्षकको रूपमा त्यस्तो व्यवहारबाट बाहिर आउन समेत उत्प्रेरित गरिरहेको छु।
मैले कहिले पारिवारिक मायाको अनुभव गर्न पाइनँ।
म तनाव कम गर्ने बहानामा लागुपदार्थको दलदलमा फस्दै गएँ।
लागु पदार्थको प्रयोगले मेरो जीवन बर्बाद हुँदैछ भन्ने मलाई थाहा थियो।
म साथी शिक्षक मार्फत मनोविमर्शकर्तासम्म पुगेँ।
मलाई असुरक्षित सुईको प्रयोगबाट एचआईभी संक्रमण भएको थाहा भयो।
मैले क्षति न्यूनीकरणका बारेमा जानकारी लिएँ र सुरक्षाका उपाय अवलम्बन गर्न थालेँ।
हो, यदि तपाईँ पनि लागु पदार्थको प्रयोगमा फस्नु भएको छ अथवा असुरक्षित सुईको प्रयोगबाट एचआईभी सङ्क्रमित हुनुभएको छ भने थप क्षति हुनबाट बच्न सकिन्छ। यससँग सम्बन्धित सेवा र परामर्शको लागि नजिकैको स्वास्थ्य केन्द्र वा पुनर्स्थापना केन्द्रमा जानुहोस्।
दर्शकवृन्द, अझै पनि नेपालमा न्याय र कानुनी सेवा सर्वसाधारण जनताको सहज पहुँचमा छैन। यो सवाललाई सहज बनाउन विविध संस्थाहरूले समन्वयकारी भूमिका निर्वाह गरिरहेका छन्। कानुनी परामर्श तथा सहयोग केन्द्र ल्याक यस्तै एउटा सहयोगी संस्था हो। कार्यक्रमको अन्तिम सामग्रीका रूपमा हामीले सोही संस्थाले आफ्नो वार्षिक उत्सवको अवसरमा आयोजना गरेको कार्यक्रम सम्बन्धी सामग्री जोड्दैछौँ। विगत लामो समयदेखि निरन्तर महिला अधिकार र न्यायका लागि काम गरिरहेको संस्था कानुनी सहयोग तथा परामर्श केन्द्र ल्याकले आफ्नो 32औं वार्षिक उत्सव सम्पन्न गरेको छ।
वार्षिक उत्सवकै अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सहभागीहरूले महिला अधिकारलाई कानुनी र व्यावहारिक रूपमा स्थापित गर्नमा सहयोगी भूमिका निर्वाह गरेको भन्दै ल्याकको कार्यको प्रशंसा गरेका थिए।
सर्वोच्च अदालतले पछिल्ला दिनहरूमा यो 32 वर्षको अवधिमा कानुनी सहयोग परामर्श तथा सहयोग तथा परामर्श केन्द्र ल्याकले समाजमा पुर्याएको कन्ट्रिब्युसन र यसले उठाएका आवाजहरूलाई पनि यसमा सम्बोधन गरिएको कुरा यहाँ म स्मरण गराउन चाहन्छु आजको यस पुनित अवसरमा। त्यस्तै गरिकन अरू विभिन्न सामाजिक संस्था तथा इन्टरनेसनल एजेन्सीहरूले देशको कानुन र न्यायको सन्दर्भमा पुर्याउनु भएका सहयोग, योगदान र उहाँहरूका सुझावहरूलाई पनि यो कोडिफिकेसनले केही हदसम्म सम्बोधन गरेको छ।
The foundation is deeply honored to have been a part of this journey, to have been able to support this vision. As institutions who work in countries such as Nepal, the foundation works in 18 countries in Asia. Our role is to be supportive of whatever vision the citizen and the government of that country have, as long as that vision is rights-based and inclusive. And in a partner like LAC, we found that relationship fructify into reality.
न्यायमा पहुँच अभिवृद्धिका लागि गैरसरकारी क्षेत्रबाट यस्ता प्रयासहरू हुँदा न्याय सम्पादनमा सहजता आएको विश्लेषण गरिएको छ। ल्याकले सम्पत्तिमा महिलाको समान अधिकार, आमाको नामबाट नागरिकता जस्ता सवालहरूमा नीतिगत बहस समेत गर्दै आएको छ।
महिला अधिकार र बालबालिकाको सम्बन्धमा जुन ल्याकले आफ्नो 32 वर्ष प्रयासमा जुन जति काम गरेको छ त्यो सबै पूर्ण छैन, तर पनि उहाँहरूले आफ्नो तर्फबाट जे गर्नुभएको छ त्यो मुलुकको लागि, नेपाली जनताको लागि यो सुखद हो।
अंशमा समान अधिकार यस अर्थमा रह्यो कि छोरीको विवाह, छोरा र छोरीलाई समान अधिकार, विवाह भएको मितिलाई चाहिँ मानव छुटेको मिति कायम गर्ने भन्ने सम्मको शब्दहरू त्यहाँ राखिएको छ, जबकि उसको अंश अधिकारलाई चाहिँ सुरक्षित गरियो। त्यहाँ कुनै प्रकारको प्रमाणहरू जुटाइरहनु पर्ने आवश्यकता रहेन। एउटा छोरी अब भदौ 1 गते पछाडि विवाह हुने छोरीहरूको अंश अधिकार चाहिँ सुनिश्चित रह्यो। यसको अर्थ पहिला विवाह भएका छोरीहरूको हकमा लागू हुँदैन, तर 1 गते पछाडिको हकमा चाहिँ लागू हुने भयो।
कतिपय सहभागीहरूले यस्तै पहलहरूका कारण महिला अधिकारका सवालमा थुप्रै सकारात्मक उपलब्धिहरू हासिल भएको भन्दै थप परिवर्तनका लागि थप अभियान सञ्चालनको आवश्यकतामा जोड दिएका छन्।
मलाई कहाँनिर कहिले चाहिँ हामी हाम्रो पहिचानको लडाईँको अन्त्य होला जस्तो लागिरहेको छ। र संविधानको प्रस्तावनालाई आज मैले स्मरण गर्दाखेरि त्यहाँ दुईटा वर्ड प्रस्तावनामा लेखिएको वर्ड छ, विभेदरहित समाज। कहिले होला विभेद अन्त्य? कहिले होला यो राज्य, यो समुदायले हामीलाई मानवको रूपमा व्यवहार गर्ने? र आज पनि त्यो लडाइँ निरन्तर जारी छ।
त्यो लिगल एड पोलिसीमा इन्टिग्रेटेड पोलिसीको नाममा चाहिँ सिभिल सोसाइटीको स्पेसलाई एकदमै खुम्च्याउने प्रयास गरिरहेको छ। त्यसले गर्दाखेरि यहाँ सबैको म ध्यान आकर्षण गर्न चाहन्छु त्यो पोलिसीप्रति। यदि हामी सबै लिगल एडप्रति प्रतिबद्ध छौँ र लिगल एडको भ्यालुप्रति हाम्रो सरोकार छ भने प्लिज कृपया यहाँहरू सबैले त्यो लिगल एड पोलिसी पढिदिनु होला, जुन चाहिँ कानुन मन्त्रालयको वेबसाइटमा छ। र यहाँहरूको सरोकार चाहिँ ल्याकलाई नै राखिदिए पनि हुन्छ। यदि चाहनुहुन्छ भने एउटा मिटिङ बसेर कलेक्टिभ एडभोकेसी स्ट्राटेजी पनि बनाउन सकिन्छ त्यसको लागि मैले अनुरोध गरेँ।
कानुनी सहयोग तथा परामर्श केन्द्र ल्याकले देशका विभिन्न 50 भन्दा बढी जिल्लाहरूमा काम गरिसकेको छ।
यो ल्याकले 32 वर्षको यो दौरानमा ल्याकले 22,000 भन्दा बढी महिला दिदीबहिनीहरूका मुद्दाहरूमा कानुनी सहयोग तथा परामर्श प्रदान गरिसकेको छ र यो दौरान हामी नेपालको 50 भन्दा बढी जिल्लाहरूमा हामी पुगेर महिला दिदीबहिनीहरूलाई कानुनी सल्लाह दिने, उहाँहरूको अधिकारको बारेमा जानकारी गर्ने, उहाँहरूलाई चाहिँ सशक्तिकरण गर्ने काम गरिरहेको छौँ।
लिगल एड यति धेरै हामीले धेरै प्रोग्रामहरू गर्छौँ, तर लिगल एड जति कम्प्लिकेटेड प्रोग्राम अरू हुँदैन। किन भन्दाखेरि अरू जस्तो एडभोकेसीहरू गर्नलाई वान टाइम गऱ्यो हामीले त्यसलाई त्यहाँ एन्ड गर्न सक्छौँ होइन, किनभने हामीले त्यो मोटिभ पुरा गऱ्यौँ भने गर्न सक्छौँ। तर लिगल एड वान्स हामीले एउटा केस ल्याउँ, तर हामीले त्यो दसौँ वर्ष 12 15 वर्ष पनि लडेका हाम्रा केस अझै पनि छन् ल्याकमा, र हामीलाई त्यो कन्टिन्यू सपोर्ट कहिले पनि आउँदैन। किन भन्दाखेरि डोनरहरूले 1 वर्ष 2 वर्ष हुन्छ उहाँहरूको परियोजना भनेको होइन, तर हामीले कन्ट्रिब्युसन गरेर हुन्छ कि कसरी हुन्छ त्यो एकदमै त्यसलाई चाहिँ एकदम कन्टिन्युटी दिइराखेको
अवस्था छ। 32 वर्षदेखि हामीले कन्टिन्युटी दिइरहेका छौँ त्यो कुरा।
कार्यक्रममा पहिचान नामक वृत्तचित्र समेत प्रस्तुत गरिएको थियो। यसैगरी राष्ट्रिय मानवाधिकार आयोगकी आयुक्त मोहना अन्सारीलाई प्राध्यापक डाक्टर शान्ता थपलिया महिला सशक्तिकरण अवार्ड प्रदान गरिएको छ। सोही अवसरमा 15 वर्षभन्दा बढी निरन्तर कार्यरत कर्मचारी र दात्री निकायका प्रतिनिधिहरूलाई समेत सम्मान गरिएको थियो। दर्शकवृन्द, यिनै प्रस्तुत गरिएका सामग्रीहरूका साथ आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रम हेरिसकेपछि तपाईँका केही सल्लाह, सुझाव वा प्रतिक्रियाहरू भए हामीलाई यो स्क्रिनमा लेखिएको ठेगानामा सम्पर्क गर्नुहोला। हामी अर्को हप्ता नयाँ अङ्कका साथ उपस्थित हुन्छौँ। आजलाई कार्यक्रम हाम्रो अभियान टिमलाई बिदा दिनुहोस्। नमस्कार।